दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु र यो सन्ध्याकालीन समयको भिडियो हो। यो सन्ध्याकालीन समयको भिडियो कस्तो देखिँदो रहेछ, यो एकदमै सुनसान छ, आनन्द छ यो ठाउँ। अनि पछिल्लो अवस्थामा के के संरचनाहरू निर्माण हुने क्रम जारी छ भन्ने जानकारी गराउनका लागि म यो भिडियो सम्प्रेषण गर्दैछु। अहिले यो धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको जेष्ठ नागरिक मनोरञ्जन पार्क हो। यो चाहिँ निवर्तमान धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको परिकल्पनामा ऐतिहासिक रूपमा ज्येष्ठ नागरिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सम्मानको लागि यो पार्क निर्माण गरिँदैछ, जसमा स्थानीय श्रमदाताहरूको श्रम सहयोग, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा यो निर्माण हुँदै गरेको छ। यसमा कुनै पनि सरकारी बजेट चाहिँ यसमा प्रयोग गरिएको छैन। बिना सरकारी बजेट नै यो यत्रो पार्क चाहिँ बन्दैछ, जसमा चाहिँ पूर्व उद्घोषण गरिएको छ। धरान उपमहानगरपालिकाले निःशुल्क जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आउने जाने ज्येष्ठ नागरिक व्यक्तिहरूको लागि यो आउने जाने यातायातको व्यवस्था, त्यसै गरी यसमा प्रवेश गर्नका लागि पूर्ण रूपमा निःशुल्क बनाउने भन्ने पूर्व घोषणा गरिएको छ। सोही अनुसार यसको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिसकेको छ। यो हेर्दा सानो पार्क हो, तैपनि अत्यन्तै राम्रा राम्रा ठाउँहरू छन्, संरचनाहरू बनेका छन्, अत्यन्तै सुन्दर बनेको छ यो पार्कमा। यो पार्कमा दैनिक जसो विभिन्न ठाउँबाट पर्यटकहरू पनि आउने क्रम जारी रहेको छ। यसको संरचनाहरूको सँगसँगै यसमा देश विदेशमा रहेका आर्थिक दाताहरूको आर्थिक सहयोगमा यो निर्माण हुँदै गरेको छ भने यो पार्कभित्र विशेष गरी पूर्ण रूपमा अपाङ्ग मैत्री र जेष्ठ नागरिक मैत्री बन्ने भएको छ, जसमा चाहिँ यसमा अशक्त जेष्ठ नागरिक व्यक्तिहरूको लागि पनि व्हिलचेयरको व्यवस्था, त्यसै गरी व्हिलचेयर मैत्री पनि यो बन्दैछ। यो अत्यन्तै सुन्दर बन्ने क्रममा रहेको यो पार्कमा अत्याधुनिक यसमा यो स्वास्थ्य परीक्षण गर्नका लागि हेल्थको एउटा डेस्क पनि राखिएको छ। यसको भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ भने यो पार्कभित्र विभिन्न मौलिक परम्परालाई समेट्नका लागि विभिन्न मौलिक पहिचान बोक्ने संरचना, त्यसै गरी घरहरू पनि हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर बन्दैछ यो ठाउँ, आनन्द, त्यसै गरी मनमोहक बन्दैछ। यो पुल यहाँ धमाधम बन्दै गरेको छ। यो पुल अहिले यहाँ वरिपरि यो बाटोलाई इनपुट र आउटपुट गर्नका लागि अथवा प्रवेश मार्ग प्रवेश गर्ने र निस्किनका लागि पनि यो सहज हुने हिसाबले यो बनाइँदैछ। साह्रै सुन्दर बन्दैछ, आनन्द बन्दैछ यो ठाउँ जेष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ विभिन्न विश्राम स्थलहरू लगायतका विभिन्न संरचना रहेका छन्, जसमा उमेर ढल्किँदो अवस्थामा रहेका जेष्ठ नागरिकहरूको आत्मा मनोरञ्जन गर्नका लागि यो ठाउँ अत्यन्तै सुन्दर बन्नेछ, जसमा विभिन्न यो उमेरको हदसँगै उमेरको जुन यो बुढेलीपना सँगसँगै समाजमा उनीहरूलाई फेरि पनि पुनर्स्थापना गर्नका लागि सामाजिक रूपले सद्भाव राख्नका लागि पनि यो पार्क अत्यन्तै सुन्दर रहनेछ। यो पार्कभित्र घुम्न आउने जेष्ठ नागरिकहरूको निम्ति एक आपसमा छुट्टै एउटा समाजको निर्माण गर्नका लागि जसरी श्रमदान गर्दाखेरि श्रमदाताहरूको एउटा छुट्टै खालको सामाजिक संरचनाहरू बनेको छ, ठिक त्यसरी नै यो भित्र पनि जेष्ठ नागरिक मनोरञ्जन पार्कभित्र आउने जति पनि पर्यटकहरू हुनुहुन्छ जेष्ठ नागरिक, उहाँहरूको निम्ति यो एउटा छुट्टै खालको सामाजिक संरचना बन्नेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। ल यो पोखरीहरू राखिएको यहाँ निर्माण गरिएको छ।
सुन्दर पोखरीहरू यहाँनिर हामी देख्न सक्छौँ। यति सुन्दर बनेको छ यो पार्क, जेष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ माथिल्लोपट्टि रहेको छ खाजा क्यान्टिनहरू राखिएको छ। खाजा नास्ता गर्नका लागि यो ठाउँमा व्यवस्थित तरिकाले धरान उपमहानगरपालिका स्थानीय सरकारकै मातहतमा रहेका यहाँ क्यान्टिनहरू राखिएको छ, खाजा घरहरू रहेको छ। यो ठाउँमा पर्यटकहरूको सुविधाको लागि सन्ध्याकालीन समयको यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। यहाँ यसरी लहरे रूपमा गमलाहरू पनि राखिएको छ, बिरुवाहरू रोपिएको छ। अत्यन्तै सुन्दर बन्नेवाला छ, बन्दैछ। यो भित्र अब फुलहरू रोपिएको छ। फुलहरू यो फुलेपछि अत्यन्तै यो मनमोहक बन्नेछ। यो भर्खरै मात्र हिजो अस्तिको दिन रोपिएको समीको रुख हो। यो यत्रो ठुलो रुख नै ट्र्याक्टर मार्फत ल्याइएको थियो। यो ट्र्याक्टर मार्फत ल्याएर यो रुखै यत्तिको ठुलो यो बोटै यहाँनिर रोपिएको छ। यो जरा शुद्ध उखेलेर ल्याइएको थियो। यत्रो ठुलो छ। यो नढलोस् भन्नका लागि यसरी यो टेका दिइराखिएको छ, टेवा दिइराखेको छ। यहाँनिर अझै पनि यो बरको बिरुवाहरू अथवा यस्तै खालको बिरुवाहरू रोप्नका लागि तयारी अवस्थामा रहेको पनि हामी देख्न सक्छौँ। यो चाहिँ मेडिकल हट रहेको छ। यहाँनिर चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको यो मेडिकल हटले निःशुल्क रूपमा स्वास्थ्य परीक्षण, त्यसै स्वास्थ्य सेवाहरू, प्रारम्भिक स्वास्थ्य सेवाहरू चाहिँ दिने गर्ने घोषणा भएको छ। यहाँबाट प्रारम्भिक स्वास्थ्यको लागि परीक्षण, त्यसै गरी सामान्य स्वास्थ्य परीक्षणहरू गर्ने भन्ने पूर्व घोषणा गरिएको छ। यहाँ सन्ध्याकालीन समयमा पनि केही व्यक्तिहरू चाहिँ घुम्न आउने क्रम जारी रहेको छ। यहाँनिर समीको रुख हिजो अस्ति मात्र रोपिएको यही रुख हो। जरै शुद्ध यो ट्र्याक्टरले बोकेर ल्याएको थियो र यहाँनिर रोपिएको छ। धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। अझै पनि यसको निर्माण सम्पन्न भइसकेको छैन, अत्यन्तै सुन्दर बन्दैछ र अझै पनि यसको संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। यो ठाउँ सुन्दर बन्नेवाला छ। जेष्ठ नागरिकहरूको सम्मानको लागि नेपालमै पहिलो यो स्थानीय कुनै पनि सरकारी बजेट बिना यो निर्माण हुँदै गरेको पार्क, जेष्ठ नागरिक मनोरञ्जन पार्क। अहिले पर्यटकहरू पनि बिस्तारै बिस्तारै यो सन्ध्याकालीन समय भएकोले फर्किने क्रम जारी रहेको छ।